नरु। बहिनी भोलि जाँदैछ न्युजिल्यान्ड फर the स्टडीको लागि, अनि I just came अनि म उसको लागि केक सरप्राइज दिन लाग्दैछु। Let's buy something for her. खुसी भएर देखाइदेऊ न। मेरो आमा र म चाहिँ अब हामी चाहिँ आइपुग्न लागिसकेको छौँ बहिनीको घर। अनि बहिनीलाई हामीले भनेको छैनौँ है, भनेको छैन।
सरप्राइज।
सरप्राइज नानीलाई, उसको भोलि बिहान हो। यो चाहिँ मेरो आमा र मेरो छाया। सरप्राइज गर्ने उसको रियाक्सन हेरौँ ल।
हामी अब
अब चाहिँ हामी जाँदैछौँ। लाइट कस्तो, हामी जाँदैछौँ।
जाडो छ,
तर तपाईँहरूलाई मेरो आमाको अनुहार देखाउँदिनँ म।
हामी आउँदैछौँ।
हामी आउँदैछौँ शर्मिला, यो भिडियो हेरेर सरप्राइज आइसकेको छौँ।
राम्रो
थाहा छैन अब त्यो कहाँ चाहिँ प्याकिङ गर्दैछ कि कहाँ छ, आन्टीहरूलाई सोध्नु अब कता छ।
शर्मिलाको घर आइपुग्यौँ।
कस्तो राम्रो कुकुर। अङ्कल खोइ शर्मिला माथि छ? हस्।
भाइ हामी आयौँ। मैले
लेख समझाऊं मानो दिल समझना पाता मांगे तेरी खैरिया, सोना था दिलों पे झूठा, रंग तो दिलों पे टूटा, कैसे भुलाऊं मेरिया। I'm waiting for Sharmila, but she's not in home. म भोलि फेरि गइहाल्छु, तिमीलाई पुरा उता होस्टेल फर्किहाल्छु। मेरो Happy birthday to
happy birthday.
Birthday होइन नि, ल राम्रोसँग जाऊ भन्यो।
राम्रोसँग जानु होला।
शर्मिलाले ट्रेनिङ मिलिसक्यो, काली भन्छ।
काली काली होइन ताली।
ए अब गोरी भएर आउँछ।
राम्रोसँग जाओ, सफल होस्, दुख बिमारी नहोस्, सबैभन्दा बिरामी ठाउँमा छोरीको जाने बित्तिकै राम्रोसँग काम पाओस् होइन।
ल
पढ्नुपर्छ है तिमी, पढ्नुपर्छ, राम्रो पढाइ होस्।
काट काट। कतिवटा केक काट्यो भन त टोटल? धेरै काट्यो होला है। ए यता उता उता दिदीहरूले पनि गरिदियो भने मलाई थाहा नै थिएन।
उता पुगेर कलेज जोइन गर्नुपर्छ है।
कसले जोइन गर्ने?
होइन होइन
आमालाई खुवाउनु पहिला।
होइन, नातिनीको हातले खानुपर्छ कि आज ऊ हो नि त।
अब खान पाउँदैन आमा।
आमा त कोरो न कोरो रहेछ।
अङ्कल कस्तो अनुभव भइरहेको छ तपाईँलाई? खुसी? म भोलि थाहा पाउँछ, हेर्छु म। हाम्रो मम्मी त भन्दै थियो पछि आँखा भएर
मम्मी पनि आउनु न।
ठुलो बेहुला।
आमाहरू त धेरै यता नि
ल भ्लगमा हेर ल।
सदरमुकामै हो नि।
हामी चाहिँ जाँदैछौँ अब घर। टाटा। मैले फुल के भयो? म कति पछि आएको भनेको? के भयो? भयो? के भयो?
खुसी भएर उ गऱ्यो नि।
के भनेको? के भनेको सोल्टी? भयो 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 के भयो?
छोलो छोलो मेरो रुम आफ्टर कति 15-20 दिनपछि कस्तो रहेछ रुम। This is my room. Hello, good morning सबैजनालाई। आज चाहिँ मेरो बहिनीको जाने दिन हो अनि म चाहिँ जाँदैछु बहिनीको घरमा। पुग्ने लागिसकेँ। It's hard to say goodbye. Let's go, guys. म चाहिँ बहिनीको घर आइसकेँ। नरु, हामी जानलाई रेडी भइसकेको छौँ। Uncle ready? बहिनी, ओ बहिनी, सबैलाई हेर्न खोज्नु जाऊँ।
ऊ त यता आइसक्यो।
होइन होइन, उता जाउँ। म छु त, नत्र म घर पुऱ्याइदिइहाल्छु नि हजुरलाई। उतै बसिरहनु भयो होला ऊ एकजना उता छ। आन्टीहरू खै? आउनु आमा आउनु, अब देखिँदैन। प्लान्ट म नआएको ठुलो भइसकेको छ मेरो प्लान्ट। हेलो गाइस, यो सबै मेरो प्लान्ट हो। यो सबै मैले मान्छेकोबाट टिपेर ल्याएको हो। यो चाहिँ गिफ्ट हो, यो गिफ्ट हो, तर यो ठुलो भएर धेरै उयो भइसक्यो। यो मेरो क्याक्टस चाहिँ किनेको हो मैले। अनि मैले रोपेको लसुन देखाइदिन्छु ल। यो त आन्टीले रोप्नु भएको, मैले रोपेको लसुनहरू यहाँ। हो, विकासे लसुन हो, यसको पोटी खाने हो। फ्लावर्स, सिउरेको फुलै राम्रो सैनीमा सजाउ। टिङ टिङ। यो सन्देश चाहिँ मेरो प्यारी बहिनी शर्मिलाको लागि। शर्मिला, प्यारी बहिनी शर्मिला, उमेरमा मभन्दा सानी भए पनि जिम्मेवारीको रूपमा मभन्दा धेरै अगाडि छौ। तिमी नहुँदा तिम्रो खल्लो हाम्रो मनमा सधैँ रहन्छ, तर यो नसोच्नु कि हामी टाढा छौँ। हामी सबैजना सधैँ तिम्रो मनमा रहनेछौँ र हामी तिमीलाई धेरै धेरै माया गर्नेछौँ अनि we all love you a lot. अनि धेरै पढेर पैसा टन्न कमाएर आउला Sharmila. Take care, we love you, I love you, God bless you Sharmila.